A few moments later.
Hello guys, good morning guys, आजको न्यू ब्लगमा स्वागत छ। र मेरो ब्लग भिडियो चाहिँ घरबाट स्टार्ट भइसकेको छ। र म चाहिँ अहिले हेर्नु ज्याकेट लगाइसकेको छु, किनकि चिसो एकदमै बढिसकेको हुनाले ज्याकेट त लगाउनै पर्छ, नत्र त कहाँ सकिएला गाइज, यस्तो जाडो छ के। अनि त्यही हो, अब म चाहिँ घरबाट बाहिर निस्किनु पर्यो, भर्खरै उठिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो घरको मान्छे कहाँ गए, घरमा कोही छैनन्। अनि त्यही हो, अब म चाहिँ ब्रस गर्नुपर्छ के एकछिन। अनि ब्रस गर्नलाई म नल्कामा आइसकेँ। हाम्रो नल्का चाहिँ यस्तो हालतमा छ कि गाइज, हेर्नु यस्तो अवस्था। अनि म चाहिँ अहिले कोलगेट निकाल्नु पर्यो, नल्का चलाएर यसो ब्रस गर्नु पर्यो के। हेर्नु यहाँ चाहिँ यो चुलो, माटोको चुलो चाहिँ मम्मीहरूले बनाएको के। यो माटोको चुलो चाहिँ यति धेरै किन हो भनेपछि अब हाम्रो चाहिँ अङ्कलको बिहे, मतलब यो घरको के अङ्कलको बिहे भएको हुनाले माघीमा, त्यही भएर त्यो त्यति धेरै चुलो बनाएको के। बाटोतिर आएको, बाटोतिर त कोही पनि छैन, किनकि राति आज मैले 11 बजे सुतेको के गाइस, त्यही भएर छिटो उठ्न चाहिँ सकेन, अहिले भर्खरै उठेको। अब चाहिँ म ब्रस गरिसकेको छु र आँखा पनि धोएर फ्रेस भइसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ आगो सल्किएको छ, चिसो चिसो मौसममा आगो चाहिँ ताप्नुपर्छ हामीहरू। अनि यो गिलासमा दुध हेर्नु, अब बिहान बिहान यसो दुध खाएर जानु पर्यो के। यति गुलियो बनाइदिएको दुध, बाफ रे बाफ। अब म चाहिँ दुध पिइसकेको र त्यही हो, अब एकछिन आन्टीहरूको घरतिर जाँदा छु। को को छन् घरमा, के गरिराख्नु भएको छ आन्टीहरू। त्यसपछि म जान्छु आज खेततिर के गाइस, धेरै दिन भइसकेछ खेततिर नगएको के। अब खेतमा के के तोरी कस्तो भएछ, गहुँ कस्तो भएछ होइन, अब त्यही भएर हेर्न जानु पर्ला, किनकि मैले छरेको तोरी यो साल कस्तो भएछ के हेर्न जानु पर्यो नि त। अनि अहिले चाहिँ म आन्टीहरूको घर आएँ। हेर्नु यता फ्ल्याट खरेको यो पक्की घर बन्दैछ के यता। हेर्नु न, हाम्रो साजन भाइको कमाल हो के यो, धेरै कमाउँछन् के इन्डियामा। अनि यहाँ चाहिँ अङ्कल आन्टीहरू हेर्नु जाडो जाडोमा आगो तापिरहेछन् के, लास्टै चिसो भएछ नि त आजकल। अनि त्यो चाहिँ माटोको क्या दामी चुलो बनाउनु भएछ के। म पनि एकछिन ताप्नु पर्यो यहाँ बसेर, त्यसपछि जाने हो खेतमा एकछिन घुम्न। अब म चाहिँ गाइज यहाँ आन्टीहरूको घरबाट हिँडिसकेँ। यहाँ यस्तो शीत छ क्या हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मान्छेहरूको गहुँ छरेको के, यो भर्खर सानो सानो भएछ यी। अनि यहाँ तोरी हेर्नु, वाउ क्या दामी तोरी, मस्त तोरी छ है गाइज, हेर्नु त। यो चाहिँ हाम्रो चाहिँ होइन, अर्काको हो, बट एकदमै दामी तोरी के, हेर्नु न। ओ my God. अनि उता सन चाहिँ उडाइसकेको छ, हेर्न सक्नुहुन्छ, सन आइरहेछ एकदम मस्तको। वाउ वाउ गाइज, तोरी त यस्तो पो रहेछ। तर अब त्यही हो, हाम्रो तोरी चाहिँ कस्तो छ भन्ने कुरा हो। अब मान्छेहरूको राम्रो भएर हुन्न हो कि नै, हाम्रो पनि राम्रो हुनु पर्यो के। मान्छेको राम्रो छ, धेरै राम्रो, एकदमै राम्रो, किनकि अब खाद मल हालेपछि त राम्रो भइहाल्छ। तर हाम्रो कस्तो छ भन्ने कुरो हो के खास। त्यही भएर म चाहिँ आफ्नो खेततिर लग्दैछु तपाईँहरूलाई। अनि हाम्रो भिडियोमा चाहिँ बनिराख्नुहोला गाइज। आजको मेरो भिडियो चाहिँ यस्तै खेतको मात्रै हुनेछ। सो हेर्नुहोस्, बाफ रे बाफ, क्या मस्तको तोरी के। जता हेर्नुहोस् यहाँनिर 10-15 बिघा पुरै तोरी तोरी, जहाँसम्म हजुरहरूको आँखा जान्छ। हेर्नु गाइज, तोरी तोरी, हजुरहरूको आँखा कहाँसम्म गयो हेर्नु, अल टोटल तोरी यस्तो छ के। अनि यो चाहिँ म खेतको यो छ नि त, मेर छ नि त, के भन्छन् यसलाई होइन, खेतको यही मेर मेर हिँडेर जान लाग्छु के, किनकि यस्तो हल्का यो पैन्ट त भिजिहाल्छ के, पुरै शीत परेको छ नि त बिहानै बिहानै। आज बिहानै आएको के म खेततिर, अनि हल्कै यो प्यान्ट त खतम भइहाल्ने जस्तो छ त गाइज। ओह यस्तो छ के। Wow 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 guys wow, सन चाहिँ उडाइसकेको अवस्था, क्या मस्त देखिएको छ। अब चाहिँ म आइसकेँ आफ्नो खेतमा गाइज। यो चाहिँ हेर्नु हाम्रो तोरी हो, अब फुल झर्न लागेको छ हेर्नु। तर यार तोरी त राम्रै थियो गाइज होइन, तर यसमा मलको कमी छ क्या हो यार, पातलो पातलो डाँठ छ। यता हेर्नु, ए यस्तो मोटो मोटो। अनि यता मेरो हेर्नु, यस्तो पातला पातला छन् यार, मलको कमी भयो क्या हो। फेरि आधा कट्टा मल छिटिदिएको यसमा मैले, त्यही पनि यस्तो हेर्नु त बा। अब फुल झरिराखेको छ, अब डाना लागिरहेछ। यो चाहिँ 3 कट्ठाको हो कि। यहाँ चाहिँ बाजेहरूले यी आलु मुला लगाउनु भएको छ यता। यो चाहिँ हाम्रो यता ठिकै छ, जस्तो भए नि एकदमै राम्रो छ, दामी छ क्या। हेर्नु क्या मस्तको तोरी। ओहो एकदमै मलको कमी पर्यो। अनि यहाँ चाहिँ पुरै बाटो बनिसक्यो यो, बाफ रे बाफ, पुरै तोरी। यो राति आउँछन् के छुट्टुवा गोरु, हेर्नु पुरै स्वाहा बनाइदिए यार, पुरै बाटो तोरीको भित्र। हेर्नु त बाफ रे बाफ, यो त खत्तम भइगयो। हेर्नु यो चाहिँ पुरा राति राति छुट्टो गोरु आएर पुरै तोरी साफ बनाइदिए। यो हेर्नु यो त, ए बाफ रे बाफ, यस्तो छ के हाम्रो तोरी गाइज। हेर्नु मलको कमी भयो यो साल अलि, के गर्ने यस्तै हो। अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो बेरेको छ हरियो हरियोले। यो चाहिँ गोभी, अब गोरु आएर खान्छन् नि त, त्यही भएर यो गोभी चाहिँ बेरेको। ठिकै छ, मस्त छ। अब त्यही हो गाइज, म चाहिँ अब तोरी हेरेर जाँदैछु घरतिर। र मेरो सानो छोटो ब्लग चाहिँ यहीँ खतम गर्छु। मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.